त्यसको लागि एउटा कोड जान्नुपर्छ पहिला। ल म त्यो एकछिनमा गराइदिन्छु, हेर्नुहोस् त कस्तो भन्दा सबभन्दा पहिले मानव तपाईँहरूले यो जस्तो मैले तपाईँलाई त भने अहिले त 1900 र 2000 कोड याद गराएको छु नि त होइन, 1900 र 2000 कोड तपाईँले याद गरिसक्नु भएको छ भने त्यही प्याटर्नमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा जस्तो मैले लेखेँ एउटा नोटको लागि भने सम्झिने तरिकालाई भन्दैछु। मानव मैले 1600को लेखेँ, ल 1600देखि 1699 भयो है त, 1600देखि 1699 भयो। ल 1700देखि 1799सम्मको, 1800देखि 1899सम्मको, 1900देखि 1999सम्मको, ल 2000देखि के त भन्दा 2099सम्मको, 1 2 3 4, ल यसरी भयो है त। अनि यसरी माथिपट्टि लेखे हुन्छ, तलपट्टि जता लेखे पनि केही फरक परेन। तपाईँहरूले के सम्झिनु पर्यो साथीहरू भन्ने कुरा के छ भन्दा यस्तो हुन्छ है त, कसरी भइरहेको हुन्छ भन्ने कुरा तपाईँहरू सुन्नुहोस्, एकैछिन सुन्नुहोस् है त। कसरी यो प्याटर्न के अरे यो सेन्चुरी कोड कसरी याद गर्ने भन्दाखेरिमा जस्तो 0 हुन्छ, एउटा 2 हुन्छ, एउटा 4 हुन्छ, एउटा 6 हुन्छ है त। 0 2 4 6 हुन्छ, 0बाट स्टार्ट हुने, त्यसपछि 2 बढ्ने, फेरि 2 2 बढ्ने स्टार्ट हो। भनेको कसरी तपाईँले हेर्नु त, अब 0 2 4 6 भएको छ नि, 6 भनेको तपाईँको कुन त यो शताब्दी लिप इयर हो नि होइन, अधिक वर्ष हो नि, सेन्चुरी लिप इयर हो नि होइन। जस्तो यो 2000 भनेको कोड कति तपाईँहरूलाई मैले भनेको 0 लेख्दा पनि हुन्छ, अर्को के लेखेको थिएँ तपाईँहरूले, के अरे 0 होइन -1 लेखेको हुन्छ, 6 लेखे पनि हुन्छ भनेर लेखेको छ नि 2000को त होइन। भनेको यो 6 लेख्नु र 1 लेख्नु एउटा हो, 6 लेख्नु र -1 लेख्नु एउटै हो भनेको थियो नि। भनेको यो 2000, यो त के हो त भन्दा 2000 भने त के त 4को मल्टिपल हो नि, जस्तो 400ले जाने मल्टिपल क्या, यो भनेको leap year, century leap year हो क्या, यो भनेको सेन्चुरी लिप इयरको वर्षहरू हुन् क्या, सेन्चुरी लिप इयर भन्छ यसलाई होइन, century leap year. Century leap year कसरी भयो भन्नुहुन्छ साथीहरू हेर्नु त, सेन्चुरी लिप इयर भने कसरी हुन्छ भन्दा हेर्नु साथीहरू, सेन्चुरी लिप इयर कसरी भयो भने, सेन्चुरी लिप इयर कसरी भयो भने हेर्नु त, यो जस्तो 400 आयो, 800, 1200, 1600, 2000, 2400, 2800 त्यस्तो आयो भने सेन्चुरी लिप इयर भन्छ क्या। अब यो सेन्चुरी लिप इयर आएको ठाउँमा तपाईँले जहिले पनि एकैछिन सुन्ने है त, सेन्चुरी लिप इयर आएको केसमा जहिले पनि तपाईँले के गर्नु पर्यो भन्दा 6 लेख्नु पर्यो क्या। अब के छ भन्दा यसमा मैले के भने तपाईँलाई 0 2 4 6 लेखेँ भने त होइन, 0 2 4 6 लेखेँ भने यहाँ मैले यसरी हेर्नु त, मैले यहाँनिर के त 1600 भने त हाम्रो सेन्चुरी हो, 6 लेख्थेँ, त्योभन्दा एक कम भनेको यहाँ 4 होला, यहाँ 2 होला, यहाँ 0 होला क्या यसरी। हेर्नु त 1900को भनेको तपाईँले 0 लेख्दा हुन्छ, 7 लेख्दा हुन्छ भनेको थियौँ नि। यो 0 लेख्नु भनेको थियो, 0 लेख्नु र 7 लेख्नु एउटै हो, अनि यो भनेको -1 लेख्नु हो नि। ल अब सुन्नुहोस् तपाईँहरूले, अब जस्तो अब अघि हेर्नु त यो के को लागि लेखेर आएको छु भन्दाखेरिमा 0 2 4 6 तपाईँको हाम्रो सेन्चुरीको कोड हो भन्ने।